2035 सालमा कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 3 शिवरत्नपुर गाउँमा यो बस्ती बसेको थियो। तर बस्ती बसेको 40 वर्ष भइसक्दा पनि लालपूर्जा नहुँदा जमिनमा अपनत्व महसुस गर्न पाएका छैनन्। खेती गर्दै आएको जमिनको लालपूर्जा समेत नहुँदा सरकारले विभिन्न क्षेत्रमा दिँदै आएको अनुदान, ऋण सहयोगबाट पनि वञ्चित छन्। यसअघि लालपूर्जा दिने भन्दै नाप नक्सा, कित्ताकाट लगायतका काम नभएको भने होइन। लालपूर्जाकै लागि भन्दै स्थानीयहरूबाट 10 वर्षको एकमुष्ट राजस्व समेत उठाइएको थियो। तर सुकुम्बासी आयोग, बसोबास आयोग लगायतका निकायमा धाउँदा पनि उनीहरूले लालपूर्जा पाउन सकेका छैनन्।
लालपूर्जा नभएपछि त समस्या धेरै नै हुन्छ। जस्तै हामीले अब उता काम गर्न जानु पर्यो भने बैङ्कको काम, हामीलाई केही ऋण चाहियो भने पनि ऋण अब धरौटी राख्नु पर्यो भने तपाईँको लालपूर्जा खै भन्ने गर्दछ।
भोट माग्न आउने बेला त उनी भने कि हामी लालपूर्जा दिलाउँछौँ, यस्तो सुविधा गराउँछु, त्यस्तो सुविधा गराउँछु र अहिलेसम्म के पनि गरेका छैन।
यता लालपूर्जा दिलाउने भन्दै चुनावमा भोट मागेर विजयी बनेका जनप्रतिनिधिले भने लालपूर्जाका लागि प्रयास गरिरहेको बताउँदै आएका छन्। प्रदेश सरकारले भूमि सम्बन्धी ऐन नबनाउँदा लालपूर्जा वितरण गर्नमा अडचन भइरहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। भारतीय सीमा क्षेत्रमा बसोबास गरेका नेपाली नागरिकले लालपूर्जा नहुँदा नेपालको नागरिक भएको महसुस गर्न सकेका छैनन्। 40 वर्षदेखि एउटै आशमा बसेका उनीहरूलाई राज्यले प्रदान गर्ने सेवामा पहुँच पुर्याएर नेपाली नागरिकको अनुभूति दिलाउन सक्नुपर्छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।